हामीले विशेष गरेर यसपालि 18,455 करोडको है बजेट पेस गरेर पास गरेको छ र हामीले हर क्षेत्रलाई, हामीले जस्तै स्वास्थ्यको क्षेत्रलाई भयो, शिक्षाको क्षेत्रलाई भयो, सोसल सेक्टरमा, हामी सबै सेक्टरमा हामीले तपाईँको बजेटलाई है तपाईँको आवन्टन गरेको छौँ। जस्तो प्रकारले रोडको निम्ति जो कार्पेटिङ छ है, कार्पेटिङमा हामीले रोड 570 किलोमिटर्स कार्पेटिङ भयो। यो सबै कुराहरू हामीले सबैलाई समावेशी प्रकारले हामीले यो बजेटलाई आवन्टन गरेको छौँ हामीले।
सर, तपाईँले इम्पोर्टेन्ट एनाउन्समेन्ट पनि गर्नुभयो, योपालि धेरै परियोजनाहरू कार्यान्वयन हुनेछ। सर, एक दुईवटा भनिदिनु।
विशेष गरेर मैले आफ्नो बजेट भाषणको रिप्लाईमा मैले भनिहालेको छु, जस्तो प्रकारले हाम्रो जो तपाईँको किडनीको जो समस्या छ, किडनी ट्रान्सप्लान्टको जुन समस्या छ, हामीले अहिले किडनी ट्रान्सप्लान्ट गर्दा हामी बाहिर जानुपर्छ। त्यसै कारण हामी हाम्रै सोचेकजाङको अस्पतालमा हामी सुरु गर्छौँ। त्यस्तै प्रकारले हाम्रो सर्भाइकल क्यान्सरको निम्ति भ्याक्सिनेसन हामीले डिक्लेयर गरेको थियौँ, तर त्यसपछि केन्द्र सरकारले सबै राज्यहरूलाई देशव्यापी रूपमा फ्री गरेको पछि हामीले यसको लागि सर्भाइकल क्यान्सरको जुन स्याम्पलिङ छ त्यसलाई प्री डिटेक्ट गर्नको निम्ति यसको स्याम्पल हामी एकदमै फ्री सबैलाई हामी दिन्छौँ, गर्छौँ, ताकि हाम्रो जति पनि 30 वर्षदेखि 65 वर्ष पुगेका हाम्रा नारीको निम्ति फाइदाजनक हो। र विभिन्न ठुल्ठुलो योजनाहरू जस्तो अब हाम्रो इन्टिग्रेटेड कल्चर एन्ड स्पोर्ट्स भिलेजको हामी है काम थालेको छौँ। त्यसपछि हामीले फेरि कन्भेन्सन सेन्टरको हामीले काम थालेको छौँ। हर क्षेत्रमा हामीले ताकि जो चाहिँ हामीलाई आवश्यकता छ, हामीले बनाउनु पर्ने छ, त्यो कुरामा हामीले बेसी ध्यान दिएको छौँ।
सडकमा कतिको ध्यान?
सडकमा त हामीले टोटल रोडमा 570 किलोमिटरको हामीले अहिले तय गरेका छौँ भने यो बढ्न पनि सक्छ, किनभने अब हामी हेरेर रोडलाई हेरेर यदि बढाउँ, किनभने अहिलेको यो समय मनसुनमा हामी कार्पेटिङ गर्न सक्दैनौँ, त्यसले गर्दाखेरि यसलाई बढाउन पनि सक्छौँ। तर हामी मेन मेन रोडहरू जो चाहिँ टुरिज्मसँग जोडेको छ, जो कुनै पनि इन्स्टिट्युसन जोडेको छ, बजारसँग जोडेको छ, त्यस्ता रोडहरूको चाहिँ हामी सबै रोडमा कार्पेटिङ हामी गर्छौँ।
सर, मेडिकल कलेज जुन यसपालि चाहिँ सुरु हुँदैछ त्यसमा 100 सिट छ, त्यसमा कति सिट चाहिँ गभर्मेन्टले फ्री गर्नेछ र कतिमा चाहिँ यसको फी लाग्नेछ सर?
विशेष गरेर भारत सरकारले, विशेष गरेर नेसनल मेडिकल काउन्सिलले हामीलाई यसपालिदेखि 100 सिटसँग चलाउने जुन अनुमति दियो आफ्नो राज्य सरकारको medical college, Helen Lepcha Medical College सिक्किममा, त्यसमा हामी 100मा 100 सिट हामीले प्राप्त गरेका छौँ। 100मा हामी 50 सिट फ्री गर्छौँ हाम्रो सिक्किमे नानीहरूलाई, विद्यार्थी नानीहरू। तर जसले चाहिँ नेट पास गरेको छ त्यो पुरा प्योरली मेरिटमा हुन्छ उहाँहरू है, पुरा ट्रान्सपेरेन्टमा मेरिटमा 50 सिट फ्री हो उहाँहरूको लागि। मतलब कलेज फी फ्री हो, तर अब हस्टेल त उहाँहरू कोही बाहिर बस्छन् है, हस्टेलको त उहाँले पे गर्नु पऱ्यो। हस्टेलमा बस्यो भने हस्टेल फेसिलिटी छ, तर कतिजना हस्टेलमा बस्दैन, उहाँहरू पिजी होस् उहाँहरूको। त्यसपछि 100मा 15 सिट हामीले सेन्टर पुलमा दिनैपर्छ, त्यो अनिवार्य रूपमा हो, कानुन हो। हामी 15 सिट सेन्टर पुलमा दिन्छौँ। पाँचवटा सिट चाहिँ हामीले म्यानेजमेन्टमा राखेका छौँ। पाँचवटा सिट म्यानेजमेन्ट कोटा हो, जसको लागत छ तपाईँको 35 ल्याक्स हामीले राखेको छौँ त्यसको है म्यानेजमेन्टमा।
Per year?
अनि पर इयर हो, पर इयरको हो, जो चाहिँ 36 ल्याक्स चाहिँ मणिपालको छ अहिले। उहाँहरूले म्यानेजमेन्ट सिटमा जानु पऱ्यो भने 36 ल्याक्स उहाँहरूले तिर्नुपर्छ। अनि रिमेनिङ सिट जति पनि छ हाम्रो 30वटा सिट बाँच्छ, त्यो 30वटा सिट चाहिँ हामी तपाईँको फुल पेमेन्टमा गर्छौँ। अनि त्यो फुल पेमेन्टको रेट चाहिँ हामीले 5 ल्याक्स राखेको छौँ अहिले है। अनि त्यसमा जो पनि हाम्रो गरिब बिपिएलका नानीहरू पढ्छ भने चाहिँ फेरि हामी गभर्मेन्टले नै हामी सपोर्ट गर्छौँ। Chief Minister Education Assistance Scheme मार्फत उहाँलाई हामी सहायता गर्छौँ। अनि यो प्रकारले हाम्रो नानीहरूलाई त्यो प्रकारले हामी सहायता गर्छौँ भने फेरि हामीले मणिपालमा पनि मणिपालसँग कुरा गरेर फेरि हामीले एडिसनल सिट उहाँहरूलाई माग्यौँ र उहाँले हामीलाई 20वटा सिट 50% कन्सेसनमा अनि 10वटा सिट फुल पेमेन्टमा दिएको छौँ। गरेपछि हामीलाई करिब करिब हाम्रो 80 प्लस 30 गर्दाखेरि 200 तपाईँको, 100 तपाईँको 10वटा सिट हाम्रोमा हुन्छ। त्यसो भने हाम्रो नानीहरूले धेरैले मौका पाउँछन्। जसले पनि मौका पाउँदैन उनीहरूलाई हामी विभिन्न अरू हाम्रो विभिन्न ठाउँमा विभिन्न राज्यको मेडिकल कलेजहरूमा उहाँहरूलाई नेटको हिसाबले, उहाँहरूको मार्क्सको हिसाबले कहीँ पनि जानु छ भने उहाँहरूलाई पनि हामी सपोर्ट गर्छौँ। जसरी आज हामी गर्दैछौँ, कोही पोन्डिचेरीमा पढ्दैछ, कोही तामिलनाडुमा पढ्दैछ, कोही वेस्ट बेङ्गलमा पढ्दैछ, त्यसरी हामी सहायता गर्छौँ।
सर, गभर्मेन्टको एक्सचेकर ब्याङ्क्रप्ट भयो भनेर धेरै कुरोहरू उठिरहेको छ, यसमा के भन्न चाहनुहुन्छ?
अब मैले अघि नै भने, मैले सदनमा मैले राखेँ, त्यो त तपाईँको अन्धाहरूले हात्ती छामेको जस्तो मात्रै हो। किनभने त्यो कथासँग जोडिन्छ। र आज यदि राज्य सरकार ब्याङ्क्रप्ट भएको भएदेखि चाहिँ आज हामीले जुन प्रकारले 18,455 करोडको बजेट राख्यौँ, अनि सबैभन्दा ज्यादा हामीले रेभेन्यू एक्सपेन्डिचरमा राखेका छौँ 11,000 भन्दा पनि बढी, जुन रेभेन्यू एक्सपेन्डिचर भनेको चाहिँ डाइरेक्ट जनताकोमा पुग्ने हो है। भने आजसम्म कसैले पनि मैले स्यालेरी पाएन है, तपाईँको 1 तारिकदेखि 10 तारिकसम्म स्यालेरी पाएन भनेर कोही पनि आएको छैन है। त्यस्तै यो एउटा अफवाह मात्रै हो, यो एउटा जनतालाई दिग्भ्रमित पार्ने कुरा मात्रै। नभए यसरी हामीले ब्याङ्क्रप्ट नै भएको भएदेखि यसरी कसरी यसरी 18,455 करोडको हामीले कसरी बजेट राख्न सक्थ्यौँ त? हामीले डेफिसिट बजेटमा जान्थ्यौँ। र आज तपाईँले प्रमाण पाउनुभयो, यो एउटा 2-4 दिनको हल्ला मात्रै हो।
सर, किसानहरूलाई चाहिँ कसरी फाइदा दिँदैछ सरकारले?
किसानहरूलाई हामीले यसपालि केसिसी लोनको निम्ति जो चाहिँ उहाँहरूलाई 7% हो उहाँहरूले, अनि त्यो 7%मा यदि उहाँहरूले टाइमली रिपेमेन्ट गर्यो भनेदेखि केन्द्र सरकारले नाबार्डको मार्फतबाट 3% इन्ट्रेस्ट चाहिँ उहाँहरूले माफ गरिदिन्छ, त्यसमा रह्यो उहाँहरू 4%। र यदि उहाँलाई टाइमली उहाँहरूले पे गर्छ भने राज्य सरकारले पनि 3% पे गरिदिन्छ। गर्दाखेरि खालि किसानहरूले 1% मात्रै फाइदा भयो। अनि सँगसँगै हामी Chief Minister Self Employment Assistance स्किममा हाम्रो जति पनि किसानहरू गाई पाल्ने, सुँगुर पाल्ने जो पनि छ किसान खेती गर्नेहरूको निम्ति हामीले त्यहाँबाट पनि सपोर्ट गर्दैछौँ उहाँहरूलाई डाइरेक्टली, जसले उहाँहरूलाई त्यसमा कोही इन्ट्रेस्ट परेन, उहाँहरूले कुनै पनि ब्याङ्क ग्यारेन्टी राख्नु परेन, कसै के राख्नु परेन, उहाँहरूलाई सिधै हामी त 5 लाखसम्मको हामी सपोर्ट गर्दैछौँ, जो चाहिँ पहिलादेखि चल्दै आएको, यसपालि पनि हाम्रो धनराशि छ।
सर, लोन जति पनि लिएको छ त्यो एकदम गभर्मेन्टसित सरकारको नियमअनुसार लिएको छ भन्ने एउटा तपाईँले भन्नुभएको थियो र भुइँखुट्टा एउटा अर्थशास्त्र पनि एउटा कमेन्ट भन्नुभएको थियो, त्यसमा के भनिदिनुहोस्?
होइन, अब मैले भने हामी गभर्मेन्टले कहिले पनि अरू जस्तो निजी प्रकारले चल्न सक्दैन। गभर्मेन्टलाई निगरानी गर्ने केन्द्र सरकार छ, निगरानी गर्ने फाइनेन्स म्याटरमा निगरानी गर्ने एक्सपेन्डिचर फाइनेन्स डिपार्टमेन्टको एक्सपेन्डिचर डिपार्टमेन्ट छ, सँगसँगै आरबिआईले पनि गभर्न गर्छ। किन आरबिआईले कति लोन लिने अनि हाम्रो जिएसडिपीको कति लोन हामीले पाउँछौँ त्यो हिसाबले हामीले त्यति मात्रै लिनु पाउँछौँ हामीले, अनि त्योभन्दा बढी जान सक्दैन। अनि मैले भने हामीले जुन चाहिँ रिपेमेन्ट गर्छ, आज सिक्किम सरकार यस्तो सरकार जसले हाम्रो लोन लिएको प्रिन्सिपल एमाउन्ट अनि इन्ट्रेस्टसँग हामी टाइमली पेमेन्ट गर्दैछौँ। अनि आज हामीले हाम्रो रेभेन्यू कलेक्सनको 8% भन्दा अलिकति ज्यादा 8.45% मात्रै हामीले तपाईँको रेभेन्यूबाट भएकोमा हामीले लोन पेमेन्ट गर्नु हामी त्यसमा खर्च गर्दैछौँ। अरू कतिवटा राज्यले त 20%, 22%सम्म उहाँहरूले रेभेन्यूबाट खर्च गर्दैछ, तर हाम्रो त 8.4665% होला, त्यति मात्रै हामी खर्च गर्दैछौँ। भनेपछि हामी लोन लिनुको मतलब यो होइन कि लोन लिँदाखेरि चाहिँ राज्य सरकार चाहिँ कङ्गाल भयो भनेको होइन। लोन यसरी यस कारणले लिनुपर्छ कि हाम्रो डेभलपमेन्टको लागि। अनि हामीले 1 रुपियाँ लोन लिएको छ भने, 100 रुपियाँ लोन लिएको छ भने हामीले 113 रुपियाँको एसेट बनाएको छौँ हामीले आज। हामीले 100 रुपियाँ लोन लिएर चाहिँ 50 रुपियाँको हामीले एसेट क्रिएट गरेको छैनौँ, त्यसलाई बढाएर क्रिएट गरेको छौँ हामीले। भनेपछि कहीँ पनि मिसयुज भएको छैन। र कसरी चाहिँ आज रेभेन्यू कसरी चाहिँ यत्रो बजेट बढ्यो त? होइन, पपुलेसन त हाम्रो कम हो, कसरी बढ्यो भन्दा हामीले जहाँ जहाँ पनि रेभेन्यू है लसेसहरू थियो, जहाँ पनि त्यस्तो ठाउँहरू थियो, त्यस्तो कुराहरूलाई हामीले पुरा तपाईँको पुरा निगरानी राखेर त्यसलाई सशक्त कानुनहरू लगाएर हामीले यो रेभेन्यू कलेक्सन गर्न सक्यौँ। अनि जिएसटी हाम्रो ज्यादा कलेक्सन भयो। त्यसो हुँदाखेरि चाहिँ हामीले यो आजको 18,455 करोडको बजेट हामीले राख्न सक्यौँ।